ट्रेकिङ जाने, घुम्न जाने हैन, जे गर्न जाँदाखेरि पनि फुल फेज प्लान गरेर जानु हैन। म जस्तो जस्ट थिङ्क एन्ड do नगर्नु, किनभने धेरै दुःख पाइन्छ। अब म त हेर्नु बाठो छु, केही न केही जुगाड लगाइहाल्छु। सबैजना म जस्तो बाठो नहुन पनि सक्नुहुन्छ। त्यो भएर एकदम दुःख पाइन्छ। ट्रेकिङ जाँदाखेरि अर्काको लैलैमा लागेर नजानु, त्यो ठाउँमा बुझ्नु, होटल बुक गर्नु, कहाँ जाँदै हुनुहुन्छ त्यो ठाउँको बारेमा मौसमदेखि लिएर सबै कुराको इन्फर्मेसन लिनु, पहिले गएर आएका मान्छेहरूको पनि राय लिनु, तर टोटल उनीहरूको सुझाव चाहिँ नमान्नु, किनभने उनीहरूले सजिलो तरिकाले गएको हुन्छ अथवा उनीहरूलाई कसैले गाइड गरेको हुन्छ, यहाँ आएर उनीहरूले धेर गफ दिने पनि हुनसक्छ। सो कहीँ पनि घुम्न जाँदाखेरि चाहिँ एकदम विचार पुर्याएर जानु होला। अहिले हिमपात पर्दैछ भन्दैछ, कता कतै बाढी आउँदैछ, कतै के हुन्छ, चिसो लाग्ला, लेक लाग्ला, यहाँ तराईमा पुरा हिँडिरहेको छ, 1 किलोमिटर हिँड्नलाई स्याहाँ स्याहाँ गर्ने मान्छे अनि ए के हुनै हुन्छ भनेर हिमाल चढिदिन खोज्छन्। लेकमा पुगेपछि अनि थाहा पाउँछन् लेक भनेको के हो भन्ने कुरो होइन। त्यही भएर सकभर हुन्छ भने गाइड लिएर जानु होला अनि आफ्नो देशलाई प्रमोसन गर्नु होला, त्यति भन्न चाहन्छु।